सोमबार अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारी विरुद्ध सर्वोच्च अदालतको अपहेलना मुद्दा दायर गरेका छन्। गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्चको फैसला कार्यान्वयन नगरी सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर अदालतको परमादेशलाई अवरोध गरेको आरोप उनीहरूमाथि लगाइएको छ। अर्यालको निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्दै फागुन 4 गते पेशी तोकेको छ। सरकारले सर्वोच्चको फैसलाको स्पष्ट अपहेलना गरेको र यसबाट न्यायिक प्रक्रियामाथि हस्तक्षेप भएको दावी ओमप्रकाश अर्यालको छ। निवेदक अर्यालले सर्वोच्च अदालतको संवैधानिक इजलासबाट जारी परमादेशको कार्यान्वयनमा सरकारले कम्तीमा 7 महिनादेखि अवरोध गर्दै आएको आरोप लगाएका छन्। उनले 2081 साल असोज 2 गते राष्ट्रपतिबाट जारी गरिएको अध्यादेशलाई प्रधानमन्त्री र मन्त्रीहरूको प्रत्यक्ष संलग्नतामा कपटपूर्ण ढङ्गले जारी गरिएको र यसले अदालतको फैसला नम्बर 30 मा उल्लेखित परमादेशको अवज्ञा गरेको दावी गरेका छन्। अर्यालका अनुसार सरकारले नेपाल सरकारको नाममा रहेको हदबन्दी छुटको जग्गा निजीकरण गर्ने व्यवस्था गर्दै अदालतको आदेशको उल्लङ्घन गरेको छ। उनले यो कार्य अदालतको अपहेलना र कसुरजन्य भएको दावी गर्दै यसबारे अदालतको ध्यानाकर्षण गराएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले गत वर्ष माघ 24 मा जारी गरेको परमादेशको प्रधानमन्त्री केपी शर्मा ओलीले अवज्ञा गरेको भन्दै अधिवक्ता अर्यालले अदालतको अपहेलनाको मुद्दा चलाउन माग गरेका हुन्। अर्यालको भनाइमा अदालतको आदेश कार्यान्वयन गर्नुको सट्टा ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएर परमादेशको अवज्ञा गरेका हुन् र यसबाट उनी अदालतको अपहेलनामा संलग्न भएका छन्। उनले प्रधानमन्त्री ओलीको यस्तो कदमलाई अदालतको गम्भीर अपहेलनाको रूपमा व्याख्या गर्दै उनी विरुद्ध कारबाहीको माग गरेका छन्।